सामूहिक बलात्कारको बयान दिएकी रिङ्कुको मृत्यु रहस्यमय, दुरुत्साहनमा अनुसन्धान। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुइया टोलकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाया 30 माघमा मृत फेला परेकी थिइन्। दलित समुदायकी रिङ्कु आफ्नै भुइँघरमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। सलले घाँटीमा पासो लगाएको अवस्थामा साँझ करिब 7 बजे उनको शव फेला परेको थियो। परिवार, आफन्त तथा स्थानीय मार्फत इलाका प्रहरी कार्यालय लाहानलाई घटनाको जानकारी गराइयो। इलाका प्रहरी कार्यालयको टोली घटनास्थल पुगेर मुचुल्का तयार गरी पोस्टमार्टमका लागि शव उठाएर लग्यो। पोखरामा डीएनए प्रयोगशाला राख्ने प्रहरीको तयारी। गण्डकी प्रदेशको पोखरामा डीएनए परीक्षण प्रयोगशाला राख्ने प्रक्रिया प्रहरीले अघि बढाएको छ। सोमबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा अपराध अनुसन्धान विभागका प्रमुख तथा एआइजी कुँवर कडायतले अहिलेको चापलाई मध्यनजर गर्दै प्रयोगशाला विस्तार गर्ने प्रक्रिया अघि बढाएको बताए। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका प्रयोगशाला विस्तार गर्ने योजना अनुसार पोखरामा काम अघि बढाएको उनको भनाइ छ। समानीकरण अनुदानमा कैची, स्थानीय सरकार मारमा। नेपालको संविधानले तीन तहकै सरकारलाई कार्य जिम्मेवारी र राजस्व अधिकार सहित राज्य शक्तिको बाँडफाँड गरेको छ। तर तहगत रूपमा विभाजन गरिएको अधिकारको विश्लेषण गर्दा प्रदेश तथा स्थानीय सरकारमा खर्च जिम्मेवारी धेरै दिएको छ भने राजस्वको हिस्सा न्यून रहेको छ। संघीय सरकारलाई राजस्व परिचालनको अधिकार अधिक दिएको छ। प्रदेश र स्थानीय सरकारको खर्च आवश्यकता र राजस्व क्षमता बीचको वित्तीय अन्तरलाई न्यूनीकरण गर्न सरकारले विभिन्न शीर्षकमा वित्तीय हस्तान्तरण गर्नुपर्छ, जसमध्ये वित्तीय समानीकरण अनुदान त्यस्तो प्रमुख शीर्षक हो जसको मूल उद्देश्य प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको फरकबाट सिर्जना हुने वित्तीय अन्तर घटाई सन्तुलन कायम गर्नु हो। लाङटाङ जाने पर्यटकसँग अब गाइड अनिवार्य हुनुपर्ने। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रको भ्रमणमा जाने पर्यटकसँग अब नेचर ट्रेकिङ गाइड अनिवार्य हुनुपर्ने भएको छ। निकुञ्ज कार्यालयले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाललाई पत्र लेख्दै निकुञ्ज क्षेत्रभित्र आउने स्वदेशी तथा विदेशी पर्यटकलाई भ्रमण गराउँदा गाइड अनिवार्य हुनुपर्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। लाङटाङ जाने पर्यटक बिना गाइड जाने गर्छन्। विकट भौगोलिक अवस्था र अधिक चिसो हावापानी रहेको यस निकुञ्ज क्षेत्रमा पर्यटक हराउने, दुर्घटनामा पर्ने र मृत्यु समेत हुने गरेको लाङटाङ राष्ट्रिय निकुञ्जको भनाइ छ। नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा परराष्ट्र मन्त्रीले भनिन्, कूटनीतिक पहल गरेका छौँ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले भारतको Kalinga Institute of Industrial Technology विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा कूटनैतिक पहल सुरु भइसकेको बताएकी छन्। बीटेक पढिरहेकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्युपछि सो कलेजमा अध्ययनरत अन्य विद्यार्थीलाई पनि कलेजले दमन गरेको थियो। सोबारे वास्तविकता बुझ्न र नेपाली विद्यार्थीलाई परेको समस्या समाधानमा तत्परता लिन दिल्ली स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई निर्देशन दिएको पनि परराष्ट्र मन्त्री राणाले बताएकी छन्। काठमाडौँ महानगरले सुरु गर्यो जीआईएसमा नक्साङ्कन। काठमाडौँ महानगरपालिकाले भौगोलिक सूचना प्रणालीमा आधारित नक्साङ्कन काम थालेको छ। सडकको इन्भेन्ट्री तयार गर्ने, वैज्ञानिक र मौलिक नामकरण गर्ने तथा सडकसँग सम्बन्धित पूर्वाधार अभिलेखन गर्न जीआईएस काम सुरु गरेको हो। 9 पुसदेखि 5 जना भौगोलिक सूचना प्रणाली इन्जिनियर र 5 जना सिनियर सर्वेयरबाट नक्साङ्कनको काम सुरु गरिएको छ। नेसनल लाइफका 100 अभिकर्तालाई सम्मान। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चितवन स्थित होटल सोल्टी वेस्टर्नमा एमडीआरटी सम्मान तथा तालिम कार्यक्रम आयोजना गरेको छ। अभिकर्ताको अन्तर्राष्ट्रिय फोरम एमडीआरटीले एमडीआरटी 2025मा छनौट हुन तोकेको बीमा शुल्क सङ्कलन गरी नेपालभरिबाट छनौट भएका 100 जना एमडीआरटी अभिकर्तालाई सम्मान गरेको हो। कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत सुरेश प्रसाद खत्रीले कम्पनीलाई अग्रस्थानमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अभिकर्ता समूहलाई उच्च प्राथमिकतामा राख्दै केही नयाँ अभ्यास सुरु गरेको बताए। भ्रष्टाचार विधेयक संघीय संसदबाट पारित। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएको छ। राष्ट्रसभामा उत्पत्ति भएर पारित भएर आएको विधेयक प्रतिनिधि सभाले सोमबार सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रसभाले पास गरेको पठाउँदा राखेका कतिपय विषयमा संशोधन गर्दै प्रतिनिधि सभाले विधेयक पारित गरेको हो। राष्ट्रसभाबाट पारित भएर प्रतिनिधि सभामा आउँदा निजी क्षेत्र समेत अख्तियारको दायरामा रहने विषय थियो। यसलाई हटाएर प्रतिनिधि सभाले हटाएको छ। त्यस्तै राष्ट्रसभाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद 5 वर्षे हदम्याद राख्ने गरी विधेयक पारित गरेर पठाएको थियो। यो पनि प्रतिनिधि सभाले हटाएको छ। विधेयक पारित हुन अगाडिको छलफलमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले राष्ट्रसभाले पारित गरेर पठाएका केही व्यवस्था किन संशोधन भयो भनेर राखेका थिए। प्रकृति लम्साललाई न्याय माग्दै भारतीय दूतावास अगाडि प्रदर्शन। एमाले निकट विद्यार्थी संगठन अनारसे बिउले प्रकृति लम्साललाई न्याय माग्दै भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। सोमबार साँझ लैनचौर स्थित भारतीय दूतावास अगाडि अनारसे बिउले प्रकृति लम्साललाई न्याय माग्दै प्रदर्शन गरेको हो। उनीहरूले प्रकृति लम्सालको मृत्युको छानबिन गर, गोर्खाले न्याय अन्याय सहन सक्दैन, मानवता विरोधी गतिविधि बन्द गर, अविलम्ब कूटनैतिक संवाद सुरु गर लगायतका पम्पलेट र नारा लगाएका थिए। यसअघि अनारसे बिउले भारतको कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणको छानबिन गर्न माग गरेको थियो। दंगाली मतदाताको प्रधानमन्त्रीबाट अपमान भयो, सांसद शर्मा। पूर्व संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री दाङ पुगेर मतदाताको अपमान गरेको बताएकी छन्। नेकपा एमाले दाङको घोराहीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनमा शङ्कर पोखरेललाई हराएर दंगाली जनताले गल्ती गरे भन्नु सिंगो मतदाताप्रतिको अपमान गरेको बताएकी हुन्। प्रधानमन्त्री ओलीले पोखरेलले चुनाव जित्दा दाङको निवास विकास गर्दा धेरै सहज हुने थियो भन्ने कुरा गलत भएको टिप्पणी गरेकी छन्।